दर्शकबिन, के हुन्छ होला त आज आउने कान्छीको नयाँ भागमा? यता फेरि पनि कान्छीको भाइ कान्छाको जीवनमा पहिले केही माया गरेर विवाह पनि गरिसकेको श्रीमती फर्केर आइसकेको छ र घर जाने बाटो समेत रोकिएको छ। हो दर्शकबिन, यता जब कान्छाको भाइले साधारण तरिकाले विवाह गरेर आफ्नो बुवा आमा र भिनाजुसँग घर फर्किरहेको बेलामा भने बाटोमा कसैले ताती लगाएर घेरिदिएको हुन्छ र बाटो पनि रोकिदिएको हुन्छ र त्यो बाटो भने अरू कसैले होइन, कान्छाकै पूर्व श्रीमतीले रोकिदिएको हुन्छ। दर्शकबिन, तिनै केटी हुन्। सुरुमा कान्छालाई आफ्नो मायाजालमा पारी आफूसँगै सहर लिएर गएर विवाह पनि गरेको हुन्छ, त्यो पनि बाल विवाह। र पछि उसको आमा विदेशबाट आएर सबै कुरा थाहा पाएपछि आफ्नो छोरीको कान भरेर बिचरा कान्छालाई भने घरको सबै काम गराउन थाल्छ एउटा नोकर जस्तो। र उसको श्रीमती भने अर्कै केटासँग घुम्ने मस्ती गर्ने गरिरहन्थे र पछि त्यही केटीले भने कान्छालाई धोका दिन्छ र घर र मनमुटुबाट आफ्नो आमाको कुरा सुनेर निकालिदिन्छ र आफू आमासँगै विदेश पनि गएको हुन्छ। तर आज त्यही केटी भने फेरि फर्केर कान्छाको जीवनमा फर्केर आएको छ। र अब के हुन सक्छ होला त आज आउने कान्छीको नयाँ भागमा? के कान्छाको मन फेरि त्यही पहिलाको केटी यानि कि विवाह गरिसकेको श्रीमतीतिर फर्किन्छ होला त र अहिले विवाह गरेको श्रीमतीलाई छोड्छ होला त? यसबारे थाहा पाउनको लागि आज आउने कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। र दर्शक पनि तपाईँहरू कतिजना आउँदो कान्छीको नयाँ भागको पर्खाइमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा कान्छी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।